संवैधानिक निकाय अथवा प्रशासनिक तहका प्रतिनिधिहरूको बीचको हामीले चाहिँ दुई ठाउँ अलग अलग किसिमको गरिदियौँ भने त्यसले पनि एउटा सहजता हुनसक्छ। हामी भोलि प्र्याक्टिसको क्रममा यसलाई चाहिँ भोलि अभ्यासको क्रममा यसलाई अझ समीक्षा गरौँला, तर पनि त्यो एउटा सहजता हो जस्तो लाग्छ। राजनीतिक नेतृत्वसँग राजनीतिक नेतृत्व जनप्रतिनिधिहरूको चाहिँ आवागमन हुने ठाउँ र प्रशासनिक क्षेत्रका मानिसहरूको अथवा न्यायिक क्षेत्रका मानिसहरूको, संवैधानिक क्षेत्रका मानिसहरूको आवागमन हुने ठाउँ अलिकति केही सेपरेट भयो भने त्यसले सहजता हुनसक्छ। त्यो दृष्टिकोणबाट पनि हामीले हेऱ्यौँ। र म यहाँको जीएम साहबलाई र महानिर्देशकज्यू लगायत साथीहरूलाई के पनि आग्रह गर्न चाहन्छु भने यसका साथमा जसरी हामीले अन्तर्राष्ट्रिय चाहिँ एयरपोर्टपट्टि अन्तर्राष्ट्रिय सेवा जहाँ दिन्छौँ हामी, त्यहाँ सिआइपीको हामीले प्रबन्ध गरेका छौँ। त्यस्तो व्यक्तित्वहरू जसले आफूलाई जनप्रतिनिधिको हिसाबले पनि भिआइपीको त्यो वर्गीकरणभित्र पर्नुहुन्न, उहाँहरू कार्यविधिले हामीले बनाएको कार्यविधिमा पर्नुहुन्न, संवैधानिक प्रशासनिक हिसाबले पनि त्यो कार्यविधिमा पर्नुहुन्न, तर सिआइपी जो चाहिँ त्यो सेक्टरको एउटा भिआइपीको त्यो तहमा छु भन्ने ठान्नुहुन्छ र हामीले पनि स्वीकार गरेका छौँ, हामीले पनि स्वीकार्नुपर्ने हुन्छ। त्यो पनि एउटा महत्त्वपूर्ण क्षेत्र हो। त्यो क्षेत्रलाई पनि हामीले त्यति नै सम्मान गर्नुपर्छ, त्यत्तिकै हस्पिटालिटी देखाउनु पर्ने हुन्छ।